नेपाली बक्स अफिसमा सबैभन्दा धेरै पैसा कमाउने टप 25 नेपाली चलचित्रहरू, ती 25 वटा चलचित्रहरू कुन कुन हुन् त, आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। नम्बर 25मा पर्न सफल भएको छ चलचित्र पुजार सार्की। आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह र अञ्जना बराइली स्टारर नेपाली चलचित्र पुजार सार्कीले 7 करोड 38 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 24मा पर्न सफल भएको छ कबड्डी 3। दयाहाङ राई, विजय बराल, उपासना सिंह ठकुरी आदि कलाकारहरूको अभिनय रहेको चलचित्र कबड्डी 3ले 7 करोड 59 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 23मा पर्न सफल भएको छ प्रेमगीत 3। प्रदीप खड्का र क्रिस्टिना गुरुङको मुख्य भूमिका रहेको चलचित्र प्रेमगीत 3ले नेपाली बक्स अफिसमा 7 करोड 63 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 22मा पर्न सफल भएको छ नेपाली चलचित्र छक्का पन्जा 3। दीपक राजगिरी र केदार घिमिरे माग्ने बुढाको मुख्य भूमिका रहेको चलचित्र छक्का पन्जा 3ले नेपाली बक्स अफिसमा 7 करोड 83 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 21मा पर्न सफल भएको छ नेपाली चलचित्र परदेशी 2। प्रकाश सपुत र केके अधिकारीको मुख्य भूमिका रहेको चलचित्र परदेशी 2ले नेपाली बक्स अफिसमा 7 करोड 92 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 20मा पर्न सफल भएको छ नेपाली चलचित्र आबाट आमा। पल शाह र उषा उप्रेतीको मुख्य भूमिका रहेको नेपाली चलचित्र आबाट आमाले 2 हप्तामा नेपाली बक्स अफिसमा 8 करोड 25 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। यो चलचित्र अझै पनि सफलतापूर्वक प्रदर्शन भइरहेको छ। नम्बर 19मा पर्न सफल भएको छ नेपाली चलचित्र अन्जेला। अन्जेला तुम्बापे र दयाहाङ राईको मुख्य भूमिका रहेको चलचित्र अन्जेलाले नेपाली बक्स अफिसमा 8 करोड 83 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 18मा पर्न सफल भएको छ नेपाली चलचित्र दिमाग खराब। दयाहाङ राई, खगेन्द्र लामिछाने र स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको चलचित्र दिमाग खराबले नेपाली बक्स अफिसमा 8 करोड 98 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 17मा पर्न सफल भएको छ नेपाली चलचित्र छ माया छ पक्कै। दीपकराज गिरी र केके अधिकारीको मुख्य भूमिका रहेको चलचित्र छ माया छ पक्कैले नेपाली बक्स अफिसमा 9 करोड 98 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 16मा पर्न सफल भएको छ नेपाली चलचित्र बोक्सीको घर। केके अधिकारीको मुख्य भूमिका रहेको चलचित्र बोक्सीको घरले नेपाली बक्स अफिसमा 10 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 15मा पर्न सफल भएको छ नेपाली चलचित्र कबड्डी 2। दयाहाङ राई र सौगात मल्लको मुख्य भूमिका रहेको नेपाली चलचित्र कबड्डी 2ले नेपाली बक्स अफिसमा 10 करोड 35 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 14मा पर्न सफल भएको छ नेपाली चलचित्र उनको स्वेटर। विपिन कार्की र मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटरले नेपाली बक्स अफिसमा 11 करोड 41 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 13मा पर्न सफल भएको छ नेपाली चलचित्र जेरी अन टप। अनमोल केसी, जसिता गुरुङ र आँचल शर्माको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टपले नेपाली बक्स अफिसमा 12 करोड 26 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 12मा पर्न सफल भएको छ नेपाली चलचित्र शत्रु गते। पल शाह र आँचल शर्मा अनि हरिवंश आचार्यको मुख्य भूमिका रहेको चलचित्र शत्रु गतेले नेपाली बक्स अफिसमा 12 करोड 65 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 11मा पर्न सफल भएको छ नेपाली चलचित्र छक्का पन्जा 2। दीपक राजगिरी र केदार घिमिरे माग्ने बुढाको मुख्य भूमिका रहेको चलचित्र छक्का पन्जा 2ले नेपाली बक्स अफिसमा 14 करोड 51 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 10मा पर्न सफल भएको छ नेपाली चलचित्र कोहिनुर। स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्काको मुख्य भूमिका रहेको चलचित्र कोहिनुरले नेपाली बक्स अफिसमा 14 करोड 75 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 9 मा पर्न सफल भएको छ नेपाली चलचित्र छक्का पन्जा 5। दीपक राजगिरी, केदार घिमिरे, माग्ने बुढा र वर्षा शिवाकोटीको मुख्य भूमिका रहेको नेपाली चलचित्र छक्का पन्जा 5 ले नेपाली बक्स अफिसमा 15 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 8 मा पर्न सफल भएको छ नेपाली चलचित्र महाजात्रा। विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया र वर्षा राउतको मुख्य भूमिका रहेको चलचित्र महाजात्राले नेपाली बक्स अफिसमा 15 करोड 67 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 7 मा पर्न सफल भएको छ नेपाली चलचित्र छक्का पन्जा 1। दीपक राजगिरी, माग्ने बुढा, जितु नेपाल, प्रियङ्का कार्की जस्ता कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र छक्का पन्जा 1 ले नेपाली बक्स अफिसमा 16 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 6 मा पर्न सफल भएको छ नेपाली चलचित्र जारी। दयाहाङ राई, मिरुना मगर र विजय बरालको मुख्य भूमिका रहेको चलचित्र जारीले नेपाली बक्स अफिसमा 17 करोड 47 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 5 मा पर्न सफल भएको छ नेपाली चलचित्र छक्का पन्जा 4। दीपक राजगिरी, बेनिसा हमाल र केदार घिमिरेको मुख्य भूमिका रहेको चलचित्र छक्का पन्जा 4 ले नेपाली बक्स अफिसमा 17 करोड 53 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 4 मा पर्न सफल भएको छ नेपाली चलचित्र परान। निर शाह, महेश त्रिपाठी र अञ्जना बराइलीको मुख्य भूमिका रहेको चलचित्र परानले नेपाली बक्स अफिसमा 17 करोड 84 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 3 मा पर्न सफल भएको छ नेपाली चलचित्र बाह्र गाउँ। बिराज भट्ट र समीर भट्टको मुख्य भूमिका रहेको चलचित्र बाह्र गाउँले नेपाली बक्स अफिसमा 19 करोड 92 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 2 मा पर्न सफल भएको छ नेपाली चलचित्र कबड्डी 4। दयाहाङ राई र मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र कबड्डी 4 ले नेपाली बक्स अफिसमा 21 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। नम्बर 1 मा पर्न सफल भएको छ नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गी। विजय बराल, प्रकाश सपुत र अञ्जना बराइलीको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपाली बक्स अफिसमा 46 करोड 87 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यी 25 चलचित्रहरूमध्ये तपाईहरूलाई मनपर्ने चलचित्र कुन कुन हो कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।